अलिकति पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीजीको प्रसङ्ग यहाँलाई सोधौँ। उहाँ चाहिँ एमालेमा फर्किन्छु भनेर फर्किनुभयो। एमालेमै बसेर उहाँलाई काम गर्न सजिलो त हुँदैन होला, यो त देखिसक्यो अहिलेका घटनाक्रमले। के हुन्छ, यहाँले कसरी हेर्नु भएको छ यो घटनालाई?
पहिलो कुरा त पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीजीलाई नेकपा एमाले बैठकबाटै अब उहाँको सदस्यता नवीकरण नगर्ने भनेर निर्णय नै गरिसक्यो।
सदस्यतै सक्यो,
त्यो सदस्यता नवीकरण नगर्ने भनेको शब्द मात्रै फरक छ। मलाई सदस्यबाट निष्कासन भन्यो, उहाँको नवीकरण नगर्ने भनेको यसको सार के हो त? दुवैजनालाई सदस्यबाट वञ्चित गर्ने भने हो।
वञ्चित गर्ने।
त दुवैजनालाई वञ्चित गर्नुको यसको सार सबैले के बुझ्नुपर्छ भने मलाई पनि 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्छ भनेर हो। मेरो पनि पार्टी पङ्क्तिमा म प्रति सहानुभूति राख्ने साथीहरूको ठुलो पङ्क्ति थियो र जनसमुदायमा पनि मैले आजसम्म देश र जनताप्रति इमान्दारीपूर्वक काम गरेको हुनाले म त्यसको लागि कृतज्ञ पनि छु। म प्रति एकदम सकारात्मक धारणा रहेको थियो, त्यसैले मलाई त्यो गरे हो केपी ओलीजीले। अहिले विद्या भण्डारीजीको हकमा पनि त्यही नै हो। उहाँले जुन दिन एकजना पत्रकारले सोधेको प्रश्नको उत्तरमा तपाईँ के अध्यक्षमै अध्यक्ष हुने नै उद्देश्यबाट अगाडि बढ्नु भएको यस्तै प्रश्न सोद्धा त्यसमा कुनै शङ्का छ र उहाँले भन्नुभएको थियो, मैले हेरेको थिएँ त्यो अन्तर्वार्ता। जुन दिन उहाँकोबाट मुखबाट त्यो निस्क्यो नि, त्यही दिनदेखि केपी ओलीजी र उहाँलाई प्रिय लाग्ने शब्द उहाँका झोलेहरू, उहाँको शब्द हो है, मेरो होइन, उहाँलाई प्रिय लागेको छ नि त, सबैले झोले हो भन भने त उहाँलाई प्रिय लाग्यो। त उहाँका झोलेहरूले त्यही दिनदेखि नै उहाँको विरुद्ध अभियान चलाएको म देखिरहेको थिएँ। त्यो हो। अब अहिले त्यसो भावनाले उहाँलाई अब एमालेमा आएर काम गर्न सहज हुन्छ कि असहज हुन्छ भन्ने त प्रसङ्गै भएन, उहाँलाई रोकि नै हाल्यो। तर अब उहाँले हिजो मात्रै म माझ किराँतको छोरी हुँ, खुट्टा कमाउन्न भन्दै जुन उहाँलाई समर्थन गर्ने व्यक्तिहरूलाई ओलीजी र उहाँका झोलेहरूले जसरी आतङ्कित पार्यो, त्यसलाई चाहिँ उहाँले त्यो रोकियोस्, यसरी चाहिँ गुटबन्दी गरेर संस्थापन पक्ष भन्ने आफै गुटबन्दी गरेर आतङ्कित पार्ने काम उचित होइन भनेर उहाँले अलिक चेतावनीमूलक शब्दमा उहाँले भन्नुभएबाट अब उहाँ कस्तो राजनीतिक पाइला चाल्नुहुन्छ त्यो हेर्न बाँकी छ।
के यसमा कुनै कानुनी बाटाहरू पनि छन्?
अब राजनीतिमा मलाई सोध्नुहुन्छ भने मैले आजसम्म त्यो अत्याचारै हुँदाखेरि पनि, राजनीतिक रूपमा अत्याचार हुँदा पनि म अदालत गइनँ।
जानु भएन, अदालत पनि जानु भएन।
जस्तो उदाहरणको लागि मेरो सदस्यता जुन खारेज गर्यो नि, म कानुनमा गयो भने त्यो खारेज हुन्न, मलाई थाहा छ राम्ररी, तर म गइनँ।
तर त्यो कायम गरेर पनि के फाइदा हुन्छ र?
अनि म गइनँ, म त्यसैले राजनीति। अर्को कुरा केपी ओलीजीले नौ महाधिवेशनबाट उहाँ पनि निर्वाचित, म पनि निर्वाचित, म त सबभन्दा बढी मत ल्याएर निर्वाचित भएको हो। तर उहाँले के गर्नुभयो भने यो प्रतिनिधि सभा विघटन गरिसकेपछि आफ्नो गुटको भेला बोलाएर बालुवाटारमा हामीलाई सबैलाई पदाधिकारीबाट उहाँले निकालिदिनु भयो। त्यो पनि अदालतमा गए भए म 100% त्यसमा पनि विजयी हुन्थेँ, तर त्यो पनि हामीले गरेनौँ। अब विद्या भण्डारीजीले के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब त्यो उहाँले बुझ्ने कुरा हो। तर उहाँको सदस्यताले रोक्ने जुन कुरा छ त्यो कानुनी रूपमा त्यसलाई चुनौती दिने हो भने त्यो अवश्य पनि उहाँले कानुनी दृष्टिकोणबाट विजय हासिल गर्नुहुन्छ। मैले कानुनको विद्यार्थीको हैसियतले मलाई त्यस्तो लाग्छ, तर उहाँले यसलाई राजनीतिक रूपमा नै लिनुहोला जस्तो लाग्छ मलाई।
यो जस्तो उहाँले अब के बाटो लिँदाखेरि अब यहाँ त एउटा राजनीतिक विश्लेषकका हिसाबले पनि र पूर्व सहयात्रीका हिसाबले पनि भन्नुपर्दा उहाँको के बाटो हुनसक्छ त उहाँले?
अब मैले जुन अहिले नेकपा एमाले अब जसलाई ओलीजीले सबभन्दा पहिले आफूलाई बा भनेर त्यसलाई बामाले हुँदै अहिले झोलेतिर लानुभयो र अहिले त्यहाँ तिन चारवटा कुराहरू देखिए जो नेपालको संविधानले प्रत्येक नागरिकको जुन मौलिक हक अधिकारको कुरा गरेको छ र स्वयं नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर आन्तरिक प्रतिस्पर्धा र प्रत्येक व्यक्तिको चुन्ने र चुनिने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि त्यो नीति अगाडि सारेको थियो।
हजुर।
त्यसको विपरीत अब विद्या भण्डारीजीसँग सङ्गत गर्नेलाई पनि हप्काउने, त्यो पछि पछि लाग्ने भनेर विद्या भण्डारीजीको समर्थनमा बोल्नेलाई उहाँको समर्थन गर्नलाई कारवाही गर्छु भन्ने, उहाँप्रति अलिकति उहाँको पक्षधरता उहाँप्रति देखिए जस्ता भएका व्यक्तिहरूलाई उहाँ ओलीजीका निकटतम व्यक्तिहरूले धम्की दिने, नोटिसमा लियौँ तिमीहरूलाई भन्ने, अर्थात् तिम्रो नाम मैले भए खातामा राखेँ भन्ने होइन। र स्वयं ओलीजीले नै बैठकमा नै कार्यकर्ताहरूलाई अलिकति त्रसित गरेर धम्क्याउने भाषा प्रयोग गर्ने, यो सबै गरेको देख्दा अब मलाई के लाग्छ भने जुन विद्यादेवी भण्डारीजीले अब साँच्चीकै म राजनीतिमा सक्रिय नै हुन्छु जेसुकै भए पनि भनेर जुन सोच्नु भएको छ, अब यसका दुईवटा पक्ष छन्। या त नेकपा एमालेको जुन विधान महाधिवेशन हुँदैछ नि यो भदौ 20 गतेदेखि, अब त्यो विधान महाधिवेशनका सदस्यहरू त उनीहरूले मतदान गर्न सक्छन् नि, उनीहरू पनि त मत सिर्जना गर्न सक्छन्। यो केन्द्रीय कमिटीको निर्णय कि त त्यसले उल्टाउनु पर्यो विधान महाधिवेशनले, त्यहाँ त्यसको प्रतिवाद भएर बहुमतले त्यहाँ उल्टायो भने स्थिति बेग्लै हुन्छ, भदौ महिना। तर अहिले केन्द्रीय कमिटीमा मैले जे परिदृश्य देखेँ नि, त्यहाँ त कस्तो भने केपी ओलीजीको प्रशंसा बढी गर्नु को सक्छ त्यस्तो प्रतिस्पर्धा जस्तो एकदम एक प्रकारले भन्ने हो भने साहित्यिक भाषामा भन्ने हो भने भजन बढ्ता कसले गाउन सक्छ भने जस्तो त्यो परिदृश्य त्यहाँ देखियो। अब आखिर नेताहरूले नै मतको सिर्जना गर्ने हो। त्यस्तो स्थितिमा अब त्यहाँ विधान महाधिवेशनले त्यस्तो गर्छ कि गर्दैन त्यो त भन्न गाह्रो छ कि त्यो बाटो हुन्छ। अब कानुनी रूपमा मेरो सदस्यता किन रोक्यो भनेर अब उहाँले सोच्नुभयो भने अब त्यो बाटो पनि होला। अब त्यो दुइटै भएन भने अब कि त राजनीतिक रूपमा जस्तो मलाई निकाल्यो, मैले मातृभूमि जागरण अभियान नेपाल आरम्भ गरेँ, सम्पूर्ण देशभक्तहरूलाई आह्वान गरिरहेको छु। यदि त्यसको आधार राम्ररी सिर्जना भयो भने म दलको रूपमा अगाडि आउँछु भनेर भनेकै छु। अब कि त उहाँले त्यो बाटोमा लाग्नु पर्यो। अहिले किनभने यी जो ठुला कम्युनिस्ट पार्टीहरू छन् नि, अरू पार्टीमा पनि त्यस्तै छ, काङ्ग्रेसमा पनि त्यस्तै छ। अहिले के रङ्ग चढ्यो यी राजनीतिक दलहरूलाई, यी न फरक मतको सहन गर्छन्, न तथ्य र सत्य कुराको लाई सहन गर्छन्, न कुनै व्यक्ति यो भ्रष्टाचारी भयो भनेर बोलेको उनीहरूलाई मनपर्छ। यो मलाई आश्चर्य लाग्छ। यत्रो बलिदान, यत्रो परिवर्तनमा उनीहरू नै त्यसको अगुवा र अनुकरणीय व्यक्तित्व हुनुपर्नेमा ठिक उल्टो भएको छ। अब यो स्थितिमा कि त विद्यादेवी भण्डारीले पनि अब नयाँ राजनीतिक सङ्गठन निर्माणको बाटोमा लाग्नु पर्यो। म यस्ता तिन चारवटा सम्भावनाहरू देख्छु। अब यसको मूलत कस्तो परिणाम आउला भन्ने कुरा उहाँ विद्यादेवी भण्डारीजीमा नै निहित हुन्छ।
अब जस्तो कुनै बेला त अब दुवैजना एकै ठाउँमा हुनुहुन्थ्यो, के कुराले उहाँहरूको इन्ट्रेस्ट चाहिँ बाजियो त?
यो त प्रश्न छ। जस्तो केपी ओलीजीले केही समय अगाडिदेखिको अन्तर्वार्ता हेर्नुभयो भने त्यसमा उहाँले के भन्नुभयो भने, उहाँकै शब्द यो पनि, मलाई या त देवता या पशुनाथले बोलायो भने मात्रै म पदबाट बाहिरिन्छु भन्नुभयो। भनेपछि म आजीवन अब यो पद छोडिदिनु भनेको एक। उहाँले पोखराको एउटा कार्यक्रममा के भन्नुभयो भने, अब यो प्रसङ्गवश आउँछ यस्ता कुरा, यो तथ्यमा आधारित छ। हेर त मेरो जुङ्गा कालो भयो, कपाल उम्रियो, 20 वर्ष कसैले नचियायो भन्छ, उहाँले त्यो बोल्नुभयो। अनि अर्को कुरा उहाँ र उहाँका झोलेहरूले धेरै पटक भनेको मैले सुने, के भनेको सुने भने ओली बिनाको एमाले र नेकपा एमाले बिनाको नेपालको परिकल्पना गर्न सकिँदैन।